यति धेरै समस्या मुलुकभित्र छन्, यी सबैको नसो खोज्दै जाने हो भने राजनीतिक नेतृत्वको इमान्दारितासँग जोडिएको प्रश्नसँग गएर जोडिन्छ। मुलुकभित्र तमाम यति आर्थिक समस्याहरू जुड्दा आउँदा पनि राजनीतिक नेतृत्वले किन चेतेन सर? किन बुझेन? किन सुधार्न लागेन?
अब हरेक कुराको जवाब छ। राजनीतिक नेतृत्वले परिवर्तन गर्न नसक्नुमा राजनीतिक पार्टीहरूको आफ्नै भित्री आन्तरिक कमी कमजोरी र प्रजातान्त्रिक त्यहाँनिर मूल्य मान्यताहरू चाहिँ नि ह्रास भएर गएको कारणले हो कि यो त उहाँहरूले आफ्नो पार्टीभित्रबाट उठाउने कुराहरू हो। यस्तै भएको कारणले गर्दाखेरि नयाँ पार्टीहरू आउन थाल्छन्, नयाँ सानसानो दलहरू चाहिँ आउनुपर्ने कारण त्यो पनि हो। अब अहिले नै केही दिनमा केही लास्ट योभन्दा विगतको इलेक्सनहरूमा हेरौँ न, यस्ता व्यक्तिहरूको चाहिँ उदय हुँदै गएको छ जो जनतामै भिजिराखेका छन्। केही जनताले उहाँहरूलाई चाहिँ ढुङ्गै हान्न पनि खोजिराखेको हुन्छ भने केही जनताले काँधमा बोकेर हिँडिराख्नु भएको अवस्थाहरू छ। तर उनीहरूले गरेका कामहरू, चाहे तपाईँ काठमाडौँलाई हेर्नुहोस्, चाहे तपाईँ म त धनगढीबाट हिजो अस्ति मात्रै फर्केर आएको, धनगढीलाई हेर्नुहोस्, त्यहाँ हेर्ने हो भने आकाश जमिनका परिवर्तनहरू देखिराखेका छन् त्यहाँ। यो के राजनीतिक दलमा, कोर राजनीतिक दलमा बसेका व्यक्तिले गर्न सक्दैन थिए? गर्न सक्थ्यो। त्यहाँबाट टिकट पाएका व्यक्तिहरूले गर्न सक्नुहुन्न थियो र? अवश्य गर्न सक्नु पर्थ्यो।
पक्कै यो पुराना मात्र होइन, अहिले त नयाँ आएका छन्।
प्रतिबद्धता हुनु पर्यो, भिजन हुनु पर्यो।
नयाँ मात्र होइन, उनीहरूले वैकल्पिक भनेका छन्। वैकल्पिक मात्र होइन, रचनात्मक र परिणाममुखी काम गर्न आएका भनेका छन्। पार्टी होइन, स्वतन्त्र पनि छन्। यी सबै पुरानाका विकल्पमा नयाँ, काम नगर्नेका विकल्पमा काम गर्नेहरू भनेर आए पनि कामको कसीमा, परिणामको कसीमा जोखेर हेर्दा नयाँ पुराना कसैमा पनि अन्तर नदेखिने कारण चाहिँ के रहेछ?
अन्तर त देखिराखेको छ, केही न केही अन्तर देखिराखेको छ। चाहे त्यो समाजको सोच परिवर्तन गर्नमा होस्, केही न केही अन्तर ल्याएकै छ। चाहे अर्को चुनावमा म के गर्छु भनेर जनताले हेरिराखेका कुराहरूमा परिवर्तन लिएर आएकै छ। हिजोको दिनमा पार्टीलाई नै समातेर भोट दिन्छु भन्ने व्यक्तिले पनि आजको दिनमा म अब व्यक्तिलाई हेरेर भोट दिन्छु भनेर सोच्न थालिसकेकै अवस्थाहरू छ। यो आजको भोलि त परिवर्तन हुँदैन, समय लाग्छ।
ठिक छ, म तपाईँलाई कुनै एउटा राजनीतिक नेतालाई जस्तो प्रश्न होइन, तर एउटा चेतनासँग जोडिएको राजनीतिक सिद्धान्त र व्यवहारसँग जोडिएको के प्रश्न राख्न चाहेँ भने अहिले युवा पुस्तामा पुराना राजनीतिक दलभन्दा नयाँ खुलेका राजनीतिक दल उदाहरणकै रूपमा लिने हो भने पनि रासोपा, त्यसै गरी व्यक्तिमै जाने हो भने पनि बालेन्द्र शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूमा नयाँ पुस्ता, नयाँ पुस्ताका भोटरहरूको झुकाव नयाँप्रति देखिन्छ। यो नयाँ राजनीतिक पार्टी, यी नयाँ उमेर समूहका राजनीतिक नेताले समाजमा पुरानाले भन्दा रूपान्तरण ल्याउन सक्लान्? यो व्यक्ति केन्द्रित प्रश्न होइन।
एक व्यक्तिले पूर्ण परिवर्तन ल्याउन सक्दैन चाहिँ म भन्दिनँ, फेरि ल्याउन सक्छ। एउटै व्यक्तिले पनि केही उदाहरणहरू यस्ता हुन्छन् जहाँ एकजना व्यक्तिले उठाएको प्रश्न कालान्तरमा गएर त्यो व्यक्तिलाई लक्षित गरेर त्यो व्यक्तिलाई देखाएर र त्यो व्यक्तिलाई उदाहरणको रूपमा लिएर त्यो एउटा भनौँ न म्यासेज चाहिँ अरू ठाउँमा पनि जान सक्छ।
ली कुवान युकै पनि उदाहरण लिन सकिन्छ।
एक ठाउँको परिवर्तनले अर्को ठाउँमा परिवर्तन ल्याउँछ। तपाईँको पहिलो प्रश्नमै म जान्छु, बङ्गलादेशको परिवर्तनलाई तपाईँले हेरेर नेपालमा असर पर्छ भन्ने प्रश्न गर्नुभयो। काठमाडौँ या धनगढीको परिवर्तनले गर्दाखेरि या चाहिँ धरानमा भएका परिवर्तन र राम्रा कामहरूलाई देखाएर अरू नेपालमै अरू ठाउँमा चाहिँ परिवर्तन हुँदैन भन्ने विश्वास म किन गरौँ? म त गर्छु विश्वास, त्यहाँ परिवर्तन ल्याउँछ। म त पार्टी परिरहेछ, पार्टीभित्र नै प्रभाव परिराखेको छ।
प्रभाव पनि परि नै रहेको छ।
पार्टीमा पुस्तान्तरणको निमित्त अब यो प्रकृतिको सोच राखेर पार्टी भनेको त स्ट्रेन्थ हो नि। हेर्नुहोस्, पार्टीलाई माइनस गर्न साथै हाम्रो राजसत्ता कसरी चाहिँ अन्त्य भयो, त्यो बेलामा पार्टीलाई साथ लिएर गएको भए सायद मलाई लाग्छ आजको दिनसम्म पनि केही त्यति ठुलो परिवर्तन आउँदैन थियो कि। तर पूर्ण रूपमा पार्टीलाई साथ छोडिदिँदाखेरि 46 सालको आन्दोलन, त्यसपछिको तपाईँको 62-63को आन्दोलन, त्यो त पार्टीलाई टोटल्ली माइनस गरेको हो नि।
62-63को
भन्दाखेरि पार्टीको स्ट्रेन्थलाई त्यसरी मिनिमाइज गर्नु हुँदैन। तर के भन्दाखेरि पार्टीमा भित्र भएका अर्को पुस्ताका व्यक्तिहरू जो अहिलेका भनौँ न समानान्तर उमेर समूहका जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँले गरेको कामबाट पाठ सिक्नुपर्ने हुन्छ कि ए अब हामीले चाहिँ नेतृत्व लिनुपर्छ, त्यो भिजन राख्नुपर्छ। हामीसँग त पार्टीको स्ट्रेन्थ छ, त्यहाँ त पार्टीको पनि स्ट्रेन्थ छैन।
अब अहिले त पार्टीको स्ट्रेन्थ कहाँ देखाइयो भन्दाखेरि म एक दिन घुम्दै हिँडिराखेको, म बसन्तपुर म जाँदाखेरि आजको दिनमा पटक पटक जाउँ जस्तो लाग्छ मलाई। इन्द्रचोकमा म छिरेँ, त्यो बाटोमा चाहिँ नि गान्धार के के भइराखेको थियो त्यहाँनिर, हरेक व्यक्तिसँग ठोकिएर हिँड्दाखेरिको अवस्थामा म असहज महसुस भयो मलाई। म त्यहाँबाट त्यो गल्लीबाट मखनटोलतिर निस्केर बसन्तपुरमा गएँ, एकछिन बसेँ। त्यो एउटा सहजता भनेर भनेको कुराहरू त्यसले रिफ्लेक्ट गर्छ। र त्यहाँनिर मेरो आफ्नो व्यक्तिगत भावना धारणा के छ भनेर भन्दा त्यहाँ जुन एउटा टसल हामीले देख्यौँ त्यो तपाईँको कजको लागि थिएन, राजनीतिको लागि देखेँ मैले। एउटा राजनीतिक शक्ति देखेँ, एउटा चाहिँ नि केही गर्छु भनेर उभिराखेका व्यक्ति जो पावरमा छ, जसलाई जनताको चाहिँ नि अलिकति भोइस पनि उसले चाहिँ समर्थन पाइराखेको छ, तर सङ्गठित राजनीतिक शक्ति उसँग छैन। मेरो भनाइको निष्कर्ष के हो भनेर भन्दाखेरि राजनैतिक शक्ति भनेर भनेको बडो महत्त्वपूर्ण हुन्छ। त्यसलाई सकारात्मक रूपमा यदि लिने हो भने भोलिको देश हाम्रो अर्कै हुन्छ।
भनेको तपाईँले जसरी जे भनिरहनु भएको छ, नयाँ पुस्ताले रोजाइमा राखिरहेका नयाँ नेताहरू मुलुक बनाउन सक्ने सम्भावना र सङ्केतहरू गरिराखेका छन् भन्ने कुरालाई जोड दिन खोज्नु भएको छ।
मैले त्यो पनि हो र त्यो सँगसँगै पार्टीभित्र पनि त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले उहाँहरू सरहको भिजन र उहाँहरू सरहको नेतृत्व दिन सक्ने क्षमता राख्नु भएको पनि मैले देखिराखेका छु।